प्रश्न नम्बर 1 मा रहेको छ, गणितमा समूहको नाम जनाउन कस्तो अक्षरको प्रयोग गरिन्छ? अप्सन कमा छ अंग्रेजीको क्यापिटल लेटर, अप्सन खमा छ अंग्रेजीको स्मल लेटर, अप्सन गमा छ अंग्रेजीको small and capital letter, option घमा छ अंग्रेजीको स्पेसियल लेटर। यसको सही एन्सर हो अप्सन कमा छ अंग्रेजीको क्यापिटल लेटर। प्रश्न नम्बर 2 मा छ, कम्तीमा एक साझा सदस्य भएको समूहलाई खप्टिएको समूह भनिन्छ भने कुनै पनि सदस्य नभएको समूहलाई के भनिन्छ? अप्सन कमा छ सबसेट, अप्सन खमा छ कम्प्लिमेन्ट्री सेट, अप्सन गमा छ नल सेट, अप्सन घमा छ इन्टरसेक्सन सेट। यसको सही एन्सर हो अप्सन गमा छ नल सेट। प्रश्न नम्बर 3 मा छ, हामीले प्रयोग गर्ने सङ्ख्या प्रणालीमा जम्मा कतिवटा सङ्केत रहेका छन्? हामीले प्रयोग गर्ने सङ्ख्या प्रणालीमा जम्मा कतिवटा सङ्केत रहेका छन्? अप्सन कमा छ 7वटा, अप्सन खमा छ 9वटा, अप्सन गमा छ 10वटा, अप्सन घमा छ 11वटा। यसको सही एन्सर हो अप्सन गमा छ 10वटा। 0 देखि 9 सम्म जम्मा 10वटा अङ्कहरू हुन्छन्। प्रश्न नम्बर 4 मा छ, शून्यको प्रयोग सर्वप्रथम कसले प्रयोग गरेको मानिन्छ? शून्यको प्रयोग सर्वप्रथम कसले प्रयोग गरेको मानिन्छ? अप्सन कमा छ अमेरिकनहरूले, अप्सन खमा छ एबाकसले, अप्सन गमा छ अरबीहरूले, अप्सन घमा छ हिन्दूहरूले। यसको सही एन्सर हो अप्सन घमा छ हिन्दूहरूले। प्रश्न नम्बर 5 मा छ, जुन भिन्नको हरभन्दा अंश ठुलो वा बराबर भए अनुपयुक्त भिन्न हुन्छ भने भिन्नमा हरभन्दा अंश सानो हुन्छ भने त्यसलाई कस्तो प्रकारको भिन्न भनिन्छ? कुनै पनि भिन्नमा हरभन्दा अंश सानो हुन्छ भने त्यसलाई कस्तो प्रकारको भिन्न मानिन्छ? अप्सन कमा छ मिश्रित भिन्न, अप्सन खमा छ उपयुक्त भिन्न, अप्सन गमा छ जटिल भिन्न, अप्सन घमा छ कुनै पनि होइन। यसको सही एन्सर हो अप्सन खमा छ उपयुक्त भिन्न भनिन्छ। प्रश्न नम्बर 6 मा छ, गुणन भन्नाले जोडको छोटो रूप, भागको विपरीत प्रतिक्रिया र दोहोरिएर आउने सङ्ख्याको जोड हो भने भाग भनेको के हो? अप्सन कमा छ घटाउको छोटो रूप हो, अप्सन खमा छ दोहोरिएर आउने सङ्ख्याको घटाउ हो, अप्सन गमा छ कुनै समूहबाट बराबर अंश वा सदस्य रहने गरी ससाना विभाजन गर्नु हो, अप्सन घमा छ माथिका सबै हुन्। यसको सही एन्सर हो अप्सन घमा छ माथिका सबै हुन्। प्रश्न नम्बर 7 मा छ, त्रिभुजको भित्री कोणको कुल क्षेत्रफल 180 डिग्री हुन्छ भने वर्गका भित्री कोणको कुल क्षेत्रफल कति हुन्छ? अप्सन नम्बर कमा छ 180 डिग्री, अप्सन खमा छ 120 डिग्री, अप्सन गमा छ 360 डिग्री, अप्सन घमा रहेको छ 320 डिग्री। यसको सही एन्सर हो अप्सन गमा छ 360 डिग्री। प्रश्न नम्बर 8 मा छ, वृत्तको केन्द्रबिन्दुबाट परिधिसम्मको दूरीलाई के भनिन्छ? वृत्तको केन्द्रबिन्दुबाट परिधिसम्मको दूरीलाई के भनिन्छ? अप्सन कमा छ आयतन, अप्सन खमा छ व्यास, अप्सन गमा छ चाप र अप्सन घमा छ अर्धव्यास। यसको सही एन्सर हो अप्सन घमा छ अर्धव्यास। जस्तै यो वृत्त भयो, यो वृत्तको यो भनेको केन्द्रबिन्दु भयो, यहाँदेखि यहाँसम्मको भागलाई चाहिँ हामी अर्धव्यास भनिन्छ। प्रश्न नम्बर 9 मा छ, तीन भुजा र तीन कोण भएको बन्द आकृतिलाई के भनिन्छ? तीनवटा भुजा र तीनवटा कोण भएको बन्द आकृतिलाई के भनिन्छ? अप्सन कमा छ आयत, अप्सन खमा छ त्रिभुज, अप्सन गमा छ चतुर्भुज, अप्सन घमा छ वर्ग। यसको सही एन्सर हो अप्सन खमा छ त्रिभुज। प्रश्न नम्बर 10 मा छ, 1 केजीमा 1000 ग्राम हुन्छ भने 1 किलोमिटरमा कति मिटर हुन्छ? अप्सन कमा छ 500 मिटर, अप्सन खमा छ 1000 मिटर, अप्सन गमा छ 100 मिटर, अप्सन घमा छ 10,000 मिटर। यसको सही एन्सर हो अप्सन खमा छ 1000 मिटर।